मेरो नाम धावा वाङ्गेल मोक्तान। म विशेष गरी टुङ्ना बनाउँछु र टुङ्ना बजाउँछु। यो टुङ्ना बनाएको र बजाएको करिब करिब 30-32 वर्ष कट्यो। यो टुङ्ना भनेको खास गरिकन जस्तो तामाङहरूको चाहिँ त्यो डम्फु र टुङ्ना चाहिँ हाम्रो नङ र मासुको जति सम्बन्ध छ त्यति नै सांस्कृतिक रूपमा डम्फु र टुङ्नाको सम्बन्ध छ। तोर्सेल साइलुङ लरिमी पाडल मेनदो छरमारङ रङ्के बयाङलाई हुलसरी ङदै छरभरी राखम। सानो छँदाखेरि गाउँमा नै बस्थेँ। गाउँमा हुने बेलामा चाहिँ मेरो बुवा र काकाहरूले बनाउनु हुँदो रहेछ। त्यस पछाडि चाहिँ बुवा र काकाले बनाउनु हुने अनि बजाउने पनि, बजाउँदाखेरि चाहिँ यसको धुन अति मनपर्ने। त्यस पछाडि बाबा र अङ्कलले काकाले चाहिँ सहयोग गरिदिनु भयो। एउटा टुङ्ना तयारी भइसके पछाडि मैले त्यो एउटै टुङ्ना चाहिँ 4-5 वर्षसम्म बजाएँ। त्यस्तै गरेर बजाउन सिक्यो, बनाउन पनि पछि जान्यो। म युरोपमा गएको छु, त्यस पछाडि कोरिया, अस्ट्रेलियामा गएको छु। अहिलेसम्मको मेरो जुन खालको जीविकोपार्जन भएको छ सामान्यतया रूपमा यसैबाट चलेको छ। 10-15 दिनदेखि लिएर 1-1.5 महिनासम्म लाग्छ एउटा टुङ्ना सकाउनलाई। यसको मूल्य चाहिँ 10-15 हजारदेखि लिएर 30-35 हजारसम्म पर्छ। अरू अरू साथीहरूले कलाकारहरूले गीत गाइराखेको ठाउँमा झुकेर त्यस्तो खालको ठाउँमा पुग्यो भने चाहिँ यो ठाउँमा चाहिँ टुङ्नाको धुन पनि बजाउनु पाएको भए कस्तो राम्रो हुन्थ्यो होला कि भन्ने चाहिँ लाग्छ। म कुनै पनि कार्यक्रममा जाँदाखेरि प्रायः जसो चाहिँ एउटा डम्फु र एउटा टुङ्ना चाहिँ साथमा हुन्छ।